की जय। मेरो पालि हो, मेरो पालि हो सुन्दर साथजी।
प्रणाम जी सुन्दर साथजी, हजुर, हजुरको पालि हो। प्रणाम जी।
ओ चरणको धनिए न छुडायो खिन्न, लांक तले लाल रिया, मेरे जीव के यही जीवना, इन चरण तले पड़ी रहूं, धनी नजर खोलबा तू ना, पलन वालो निरखूं नेत्रे, मेरे जीव के यही जीवना, मेरे जीव के यही जीवना। और सागर जो मेहर का सो सो बाती लेता, लहर आवे मेहर सागर खूबी सुख समेत, खूबी सुख समेत। श्री अक्षरातीत धामधनी राजी महाराज, राजी महाराजका अति लाडला, अति प्यारा आत्म सम्बन्धी सुन्दर साथ, सुन्दर भाइ जति पनि आज यो हाम्रो जुम फेसबुक लाइभ मार्फत जोडिएर ब्रह्म रस आनन्दको, ब्रह्मको रस आनन्द लिने हेतुले जति पनि आज यहाँ हामी एकट्ठा भएको छौँ, हजुरहरू समस्तको कोमल चरण कमलमा प्रेम प्रणाम। र आजका उद्घोषिका, यो मलाई छोटो समय प्रदान गर्नुहुने हाम्रा लच्छी सुन्दर साथलाई म प्रेम प्रणाम गर्न चाहन्छु। हाम्रा पेन्सिल्भेनियाबाट हर सत्सङ्गमा हिजो आज जोडिरहनु हुने हाम्रा पुष्प सुन्दर साथ हुनुहुन्छ, हाम्रा त्यसै गरेर हाम्रा नेहरू सुन्दर साथ हुनुहुन्छ। उहाँहरूलाई पनि म मेरो हृदयबाट प्रेम प्रणाम गर्न चाहन्छु र हार्दिक हार्दिक स्वागत यसरी नै सधैँ सत्सङ्गमा जोडिरहने हजुरहरूको कोमल चरणको निवेदन गर्न चाहन्छु। आज हाम्रो विषय जुन चर्चा हामीले दिलीप महाराजसँग सुन्ने ठुलो इच्छा थियो, कारणवश कुनै कारणले गर्दा उहाँको मुख अरविन्दबाट आज ब्रह्म वाणी चर्चा सुन्ने हामीले सकेनौँ, असमर्थ भयौँ। त्यसले गर्दा हामी आज हाम्रो विषय हामीलाई अवगतै छ, मेहर सागरको दुई चौपाई आजको सत्सङ्गमा जुन त्यसको भावलाई प्रस्तुत गर्ने हाम्रा उद्घोषिकाले हामीलाई उद्घोष गरिसक्नु भएको छ। जुन मेहर सागर और सागर जो मेहर का, मेहर के सागर धनी मैं लहर हूँ आपकी, मेहर के सागर धनी मैं लहर हूँ आपकी, इश्क देखा आपका देखी साहिबी आपकी, धनी प्यारे मैं। अब तो बस है ए लगन देखूं अपना मूल तन, है बका में जहाँ, है बका में जहाँ। मेहर के सागर धनी मैं लहर हूँ आपकी, हे धनी, और सागर जो मेहर का सो सो बाती लेता। जब सात सागर वर्णन कियो, सागर आठमा बिना हिसाब। सात सागरको वर्णन गरिसक्नुभयो, तर आठौँ सागरको हिसाबै छैन। किनभने सात सागरको अन्तिममा महामती कहे ए मोमिनो ए निस्बत इश्क सागर, सातौँ सागर इश्क सागर इश्कको सागर हो। ल्याओ प्याले हक्क हुकुमे पियो फुल भर भर भनेर सातौँ सागरको अन्तिममा यसरी लेख्नुहुन्छ। त्यस पछाडि महामती श्री, जसको हृदय तन इन्द्रावतीको तनमा पाँचौँ शक्ति विराजमान भएर महामतीको शोभा उहाँलाई मिल्यो। पछि गएर हक्की स्वरूप सोही प्राणनाथ कहलाउनु भयो र इन्द्रावती आत्म फर्माउनुहुन्छ तपाईँ हामीलाई कि और सागर जो मेहरका, और भन्ने बित्तिकै और there is something, त्योभन्दा अगाडि पनि पहिले केही थियो रहेछ भन्ने कुरो। सातवटा सागरको वर्णन गरेपछि सागर आठमा बिना हिसाब, आठौँ सागरको त हिसाबै छैन, किनभने त्यो त यस्तो हो। और सागर जो मेहरका सो सो बातीले त किनभने त्यो अनन्त शोभा, सागर नै भनेको यो शब्द एउटा राज्यको दिलबाट बगेको रस हो, दिलबाट बगेको आनन्दको रसको सागर हो त्यो, जुन तपाईँ हामीले सेवा गोटामा पनि राखिएको छ। 125 बार मेहेरको शब्द त्यहाँ आउँदछ, गन्ती गर्नुहोला, 125 बार मेहेर। मेहेर भनेको कृपाको सागर हो। कृपा जुन राज्य महाराजको कृपा तपाईँ हामीमाथि कति भइरहेछ। गुणधनी के याद कर पकड पिया के पाए। राज्य महाराजको गुणलाई याद गरौँ त, उहाँको पाउलाई पक्रेर, इन्द्रावतीको महामती पाउलाई पक्रेर हामी याद गरौँ कि सुख बैठे सुखपाल में देसी वतन पहुँचाए। सुख बैठे सुखपाल में, सुखपाल धनीको जुन सुखपाल छ त्यसमा हामी इच्छाचारी त्यसरी भौमको छज्जमा सुखपाल लागेको छ, त्यहाँ हामी बसेर जहाँ इच्छाचारी छ, मनबेगी छन् ती हामी त्यहाँ पुग्न सक्छौँ। जसले गर्दा त्यो त सो शोभा तिले त मेहेरको शोभा त यस्तो शोभा छ कि त लेहेर आए सागरबाट एकछिनमा यस्तो लेहेर आउँछ त भरे त्यहीँ समाहित हुन्छ। लेहेर आए मेहेरको सागर, मेहेरको यस्तो खालको लेहेर आउँछ, बाढी आउँछ, यस्तो खालको वर्षा हुन्छ, खुबी सुख समेत उहाँ राज्य महाराजको दिलबाट उत्रेको रस जुन छ, बगेको रस छ, त्यो सुख छ, आनन्ददायक छ, प्रेमले भरपुर छ कि धनी त सुर असुर सबका पति, सब पर एकै दया, सबैमाथि एकै किसिमको दया राख्नुहुन्छ कि देत दिदार सबन गोसाई जिनहु जैसा चाहे, जसले जस्तो किसिमले चाहन्छ, जस्तो किसिमले राज्यसँग सम्बन्ध राख्न खोज्छ, राज्यसँग निस्बत अनि को पहिचान गर्दछ, मिल्न चाहन्छ, उहाँलाई उनीहरू सुन्दर साथहरूसँग त्यसरी नै मिल्न सक्नुहुन्छ। किन सुर असुर सबैका पति हुन्, सुरका पनि पति, असुरका पनि पति, सबैका पति हुन् हाम्रा एक प्राणनाथ धनी, र सबमाथि एकै किसिमको दया राख्नुहुन्छ। जसरी सूर्यको किरणले कुनै पनि राम्रो नराम्रो चिज छुट्याउँदैन, त्यसरी नै राज्य महाराजले कसैलाई पनि त्यस्तो भेदभाव नै गर्नुहुन्न। इन्द्रावती चाहिँ के भन्नुहुन्छ? ना था भरोसा हमको जो भवजल उतरे पार। धनी, मलाई त भरोसै थिएन यो भवसागर मोहरूपी सागरबाट कसरी पार उत्रिन्छ भन्ने मलाई त कुनै भरोसै थिएन। ताकि इन जुवा केते कहूँ इन मेहरको नाइ सुमार। अब यो जिब्रोले, यो मायावी जिब्रोले परमधामको कहाँ वर्णन गर्न सक्छ धनी? मायावी जिब्रो धामको वर्णन गर्न सक्दैन। हामी जुन प्रेमदास पीडितले लेखेको भजन हामी गाउँछौँ नि, त्यसै गर्दा उहाँ इन्द्रावती भन्नुहुन्छ कि इन जुवा केति कहूँ, हे धनी, यो जिब्राले अब कति वर्णन गरौँ, कहाँसम्म गर्नु, यो शब्द त शब्दातीत छ, एकदम शब्दातीत हुनुहुन्छ धनी, शब्द त सात शून्यमा गएर अन्तिम हुन्छ। त्यसले गर्दा इन जुवा केते कहूँ इन मेहरको नाइ सुमार। धनी, जुन मेहर हजुरले म माथि गर्नुभयो त्यसको कुनै सुमार छैन, गन्ती छैन मेहर धनीको। किनभने अखण्ड अलेखे अन्तर आँखा खोलेसी ए सुख सोही देखे। कि धनीको मेहर त अखण्ड छ, अलेखे छ, एकदम जुन खण्डित हुँदैन, बिल्कुल खण्डित हुँदैन। कसरी? ए मेहर करे जिन चरण देत हृदय पूर्ण स्वरूप। जसको माथि राज्य महाराजले मेहर गर्नुहुन्छ पूर्ण स्वरूप दिनुहुन्छ, पूर्ण एकदम, के बाँकी नै राख्नुहुन्न, सम्पूर्ण कुरो दिनुहुन्छ, त्यो घटाएर दिनै हुँदैन, लक्ष्मण रेखा त्यहाँ छँदै छैन। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा जुगल किशोर चित्त चुबत सुख सुन्दर रूप अनुप। जुगल किशोरको चित्त चुबत, राज्य महाराजको चित्तको दिलको बात हामीले सबै जान्न समर्थ हुन्छौँ जब उहाँमाथि हामी समर्पित हुन्छौँ। तन मन धन जब अर्पित गर्छौँ हामी समर्पणको पराकाष्ठमा हामी पुगेर जब राज्य महाराजलाई हामी निवेदन गर्छौँ, विनय गर्छौँ, कल कली नै एकदम कल्पी कल्पिकन उहाँको सामिध्यतालाई प्राप्त गर्ने हामी जब हामी निवेदन गर्दछौँ, अर्जी गर्दछौँ, त्यतिखेर राज्य महाराज के गर्नुहुन्छ, के दिनुहुन्छ भने सुख सुन्दर रूप अनु, उहाँको सुख, उहाँको सुन्दर त्यो छवि, उहाँको त्यो रूप हाम्रो यो दृश्यमा आउँछ, हामीले अगाडि देख्न सक्छौँ। किनभने राज्य महाराजको त्यो कृपा त बिल्कुल यहाँ कुनै पनि शब्दमा वर्णन सकिँदैन, किनभने अखण्ड छ, खण्डित हुँदैन, अलेखे छ, लेखनीमा आउँदै आउँदैन।
त्यसले गर्दा यो राजी महाराजको कृपा सारा दुनियाँलाई हुन्छ, हामी ब्रह्म सृष्टिलाई मात्रै होइन। किनभने मोहे दिल में ऐसा आया, ये जो खेल देखे ब्रह्मांड, हम क्या देखे रे दुनिया जो इनको ना करूँ अखण्ड। म बार बार यो शब्द भन्ने गर्छु, किनभने माफ गर्नुहोला, यो ब्रह्मवाणी हो, जतिखेर हामीले लिए पनि नयाँ हुन्छ। नित्य नित्य नवले रङ्ग, सधैँ सधैँ यो हामी सधैँ पढेको सुनेको कुरा जहिले पनि नयाँ हुन्छ, नयाँ, एकदम नयाँ रूपमा हामी नवीन रूपमा त्यसलाई हामीले पाउन सक्छौँ। त्यसले गर्दा मेरो दिलमा यस्तो आयो भन्नुहुन्छ धनीले, किनभने ए जो खेल देखे ब्रह्माण्ड, ब्रह्म सृष्टिहरू खेल देख्न लागि सुर्ता यहाँ अवतरण गराउनु भयो र धनी सबै हमको खेल देखाउने काज हमसो आगे आए श्रीराज, अगाडि आउनुभयो। अब म यो खेल देख्न आएको, दुनियाँको खेल देख्न ब्रह्म सृष्टिहरू आएको फाइदा चाहिँ, मौकाको फाइदा दुनियाँहरूले पनि मिलोस् भनेर दुनियाँलाई पनि यसको चाहिँ एउटा यस्तो खालको कृपा होस्, मेहेर होस्, उनीहरूलाई दया होस् भनेर राजी महाराज भन्नुहुन्छ। हम क्या देखे रे दुनियाँ, अब म के यो दुनियाँलाई देखिरहेको छु कि जो यिनीहरूलाई म अखण्ड गर्न सक्दैन, अखण्ड नगरौँ, जो यिनको ना करूँ अखण्ड, जो यिनीहरूलाई म अखण्ड किन नगरौँ? अब खेल देख्न आएको नभए एउटा निशान नै के रहन्छ? त्यसले गर्दा दुनियाँहरू पनि बहुत धन्य छन्। तर पहिले सुख संयमको पछि सुख संसार हामी भन्छौँ। पहिलो सुख त ब्रह्म सृष्टिहरूले लिन्छन्, पछाडिको सुख मात्रै ती संसारका अरू जीवहरूले लिन्छन्। बोलो श्री प्राणनाथ प्यारे की जय। किनभने सखी रे मेहर बड़ी महबूब का अखण्ड अलेखे, अखण्ड छ, अलेखे छ, किनभने त्यो सुखलाई हामीले हृदयङ्गम गर्न सक्छ। तुम तुम्हारे गुण न छोड़े, मैं तो करी बहुत दुष्टाई, मैं तो कर्म किए अति नीचे पर तुमी राखी मूल सगाई। धनी, तुम तुम्हारे, हजुरले आफ्नो गुण छोड्दै छोड्दै छोड्नुहुन्न, आफ्नो कृपा जुन किसिमले बर्साइरहनुहुन्छ हजुरले बिल्कुल छोड्नुहुन्न। तर म त मैं तो करी बहुत दुष्टाई, म यस्तो दुष्टको काम गरिरहेको छु, यस्तो नीच काम गरिरहेको छु, मैं तो करी बहुत दुष्टाई, मैं तो कर्म किए अति नीचे पर, म त यति नीच नीच कर्म गरिरहेको छु, ताकि तुमी राखी मूल सगाई। तर धनी हजुरले नि मलाई सम्हालेर राख्नुहुन्छ, हजुरले नि मलाई जे विध राखे धनी से विध रहिए धनी, जसरी हजुरले मलाई राख्न चाहनुहुन्छ, जसरी मलाई हजुरले राख्दा हजुरलाई सुख हुन्छ, आनन्द हुन्छ, त्यसरी नै राखी बसियोस् भनेर राजी महाराज भन्नुहुन्छ। र त्यसैले गर्दा धनीको कृपा तपाईँ हामीमाथि भरपुर भइरहेको अवस्था छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ की जय। अब किनभने हुकुम मेहर के हाथ में, जोश मेहर के अंग। हुकुम पनि मेहरको हातमा छ, राजी महाराजको हातमा छ। जोस भनेको राजी महाराजको दिलको जुन उहाँको दिलबाट उत्प्रेरित भएको इच्छालाई जोसमा परिणत गर्नुभएको छ। हुकुम मेहर के हाथ में, जोश मेहर के अंग। जोस पनि राजी महाराजको मेहरको अङ्ग हो, ताकि इश्क आवे मेहर से बेशक इलम तिन संग। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, आज की आनंद की जय। इश्क आवे मेहर से, इश्क पनि प्रेम पनि मेहरद्वारै आउँछ। तुम आए सब आया, दुःख गया सब दूर। राजी महाराज जब स्वयं आइसकेपछि दुःख सारा हटेर जान्छ। किनभने हुकुम मेहर के हाथ में, जोश मेहर का अंग, इश्क आवे मेहर से बेशक इलम तिन संग। बेशक इलम छ ती राजी महाराजको सँग, जुन बेशक इलम तपाईँ हामीसँग आज छ, ताकि दुनियाँवालाहरूसँग त्यो छैन। जसले गर्दा, किनभने पिण्ड ब्रह्माण्ड, पिण्ड के हो, ब्रह्माण्ड के हो, ब्रह्म के हो, माया के हो भन्ने कुरो छर्लङ्ग राजी महाराजले राखिदिनु भयो। ये भागवत कागज तुम्हारा तुम ही खोली कलाम, और कोही खोल्न सके ये जो खलकाम, अरू दुनियाँले यो खोल्नै सक्दैनन्। ऊ दुनियाँवालासँग यसको खोल्ने कुन्जी नै छैन। एक तारतम सागर वाणी जोसँग छ, त्यसले मात्रै धनीको त्यो कृपालाई, धनीको त्यो बेशक इलमलाई बुझ्दछ, ताकि सारा आँकडी त्यो तब खोल्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय। किनभने क्यों मेहर मुझ पर भई, ये था दिल में शक। किन यति इन्द्रावती भन्नुहुन्छ कि फर्माउनुहुन्छ, किन यति ठुलो कृपा म माथि भयो राजी महाराजको? यो त मेरो दिलमा शङ्का थियो, मलाई शङ्का लाग्दथ्यो, मै जानी मौज मेहबूब की। तर मलाई यति थाहा भयो कि धनीको मस्ती, धनीको मेहेर, धनीको कृपा, मेहबुबको, मेरो धनीको यस्तो खालको मस्ती थियो कि सो देत आप माफक, कि हजुर जस्तो हुनुहुन्छ त्यस्तै मलाई बनाउनु भयो। त्यसले गर्दा सब साथ करूँ आपसा तो मै जागी प्रमाण भन्नुभयो। हे धनी, सबै सुन्दर साथलाई म जस्तै बनाउँछु, मैले जसरी परमधाम देखिरहेको छु, जसरी मैले 25 पक्ष परमधाम रङ्गमहललाई मैले हृदयङ्गम गरिरहेको छु, मैले दर्शन गरिरहेको छु, त्यसरी सब साथ करूँ मैं आस तो मै जागी प्रमाण, तब म जागेको मलाई प्रमाण हुनेछ, सबै सुन्दर साथलाई म समान बनाउँछु भनेर धनीको कृपामा चरणमा अर्जी गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। किनभने आँखा क्यों मैं उठाऊंगी, मुझे मारेगी बडी शरम। आँखा म किन यो दुनियाँको किचडमा, दुनियाँको गुनाहप्रति म उठाउँदछु, किन उठाउनु धनी मैले? किनभने मुझे मारेगी बडे शरम, मलाई त यस्तो शरम लाग्दछ, यस्तो शरम आउँछ जुन मैले जुन कर्म गरिरहेको छु, म जुन रस्तामा हिँडिरहेको छु, ऐसै कबहुँ किन नकरी जो किए मै चण्डाल कर्म। यस्तो त आजसम्म कसैले गरेको थिएन जो म गरिरहेको छु धनी, जो मबाट विस्तार भइरहेको छ, जो मैले मेरोबाट कर्म भइरहेको छ, यस्तो त दुनियाँले गरेकै रहन्छ। म त यति नीच कर्म गर्दै रहेछु कि ऐसे किन कबहुँ किन नकरी जो किए मै चण्डाल कर्म। धनी, मैले यस्तो चण्डाल कर्म गरिरहेको छु ताकि दुनियाँले त यस्तो गरेको रहन्छ। बुरा खोजने को मैं चला, बुरा न मिलिया कोई, जो खुद मुझको देखा मुझसे बुरा न कोई। जब मैले आफूप्रति मैले अवगुण खोज्दै हिँडेँ अरूको, अवगुण कारे गुण गृहार समिति साहेब सन्मुख सदा ब्रह्मा सृष्टिकी रीत, ब्रह्मा सृष्टिको चालचलन निस्बत यानि आफ्नो रहनी त त्यो थियो, तर पनि अवगुण मैले खोज्दै हिँडेँ, अवगुणी त मैले भेट्दै भेटिनँ। तर जब मैले मप्रति देखेँ, आफैप्रति हेर्ने चेष्टा गरेँ, कोसिस गरेँ, तब मभन्दा अवगुणी त अर्को कोही रहँदै रहेनछ, मभन्दा खतम त अर्को कोही रहेनछ धनी भनेर चाहिँ हामी भन्छौँ नि, एक औँला उता देखाउँदा चार औँला यता देखाउँछ भन्ने। त्यसैले गर्दा यो दुई चौपाईलाई सायद मैले आज सेरोफेरो दायाँ बायाँ जोडेर पनि हजुरहरू समक्ष राख्ने प्रयास गरेँ। यो मेहेर सागर हो धनीको, जुन सागर त धनीले आठवटा सागरको वर्णन गर्नुभयो कि परमधाममा जुन अन्तिममा सातौँ परिक्रमा बडिराङको हवेलीलाई सातौँ परिक्रमामा लिइन्छ। परमधामको पहिलो परिक्रमा मूल मिलाप हो, अघि धाम तलाब। त्यसले गर्दाखेरि सातौँ परिक्रमा बडिराङ हो। बडिराङमा चाहिँ अब तपाईँ हाम्रो त्यहाँ आठ सागर आठ दिशामा धनी वर्णन गर्नुहुन्छ जाहेरी रूपमा है, जुन नूर, नीर, क्षीर, दधि, घृत, मधु रस, सर्वरस सागर। त्यसले गर्दा त्यहाँ आठ किन आग्नेय, नैऋत्य, वायव्य र ईशान्य, आग्नेय र नैऋत्य, वायव्य, चार दिशा, चार कोण भयो, पश्चिम, पूर्व, उत्तर, दक्षिण। यो आठवटा कोणमा आठ सागर विद्यमान छ बडिराङको हवेलीमा। जुन यो मेहेरको सागर चाहिँ सर्वरस सागर हो, सर्वरस सागर हो, जुन अनन्त रङको छ, पूर्व दिशामा छ बडिराङको हवेलीमा। त्यसै गरेर अर्को वातुनी सागर चाहिँ यो परमधाममा जुन रङ्गमहलमा छ, जुन ब्रह्मा सृष्टि 12 अङ्गना, 12,000 ब्रह्मा सृष्टिहरू र राजी महाराजको अन्तर दिलको हृदयको गुज्जे गुज्जे बात जुन 18,758 चौपाईमा यहाँ समाहित गर्नुभएको छ, अवतरण गराउनु भएको छ, यो चाहिँ राजी महाराजको कृपा हो। त्यो त वातुनी सागर हो, मेहेरको सागर। त्यसले गर्दा यो सागर त एकदम अनन्त छ राजी महाराजको कृपा तपाईँ हामीमाथि, जुन हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। किनभने राजी महाराजले इन्द्रावतीले कसरी चाहिँ विनय गर्नुभयो, कसरी राजी महाराजलाई के अरे आफ्नो कदमबाट टाढा भएको अवस्थामा कसरी बिन्ती गर्नुभयो कि सात समुद्रलाई मसी बनाऊ, लेखन करूँ बनराए, किनभने धरतीको कागज करूँ, धरतीको कागज करूँ, लेखन करूँ बनराए, सात समुद्रको मसी करूँ, धनी गुण लिखे नजाए। सात समुद्रको मसी बनाएर लेख्न थालौँ, वनराय जति पनि वनस्पति छ, यो बोट बिरुवा छ, त्यसको कलम बनाएर लेख्न थालौँ र धनी धरतीलाई कागज बनाऊ, यति ठुलो विशाल धरती छ तर पनि हजुरको गुण लेख्न सकिँदैन। गुण केते कहूँ मेरे पिउजी की धनी, जो हमसो किए अलेख, जो ममा अलेखे गुण अब कृपा गर्नुभएको छ, यो म अब कति गरौँ, अब कति गरौँ, यसको वर्णन जो वर्णनै शब्दमा म गर्न सक्दिनँ, मेरो जिब्रोले मायावी जिब्रोले गर्नै सक्दैन भनेर जो इन्द्रावती ब्रह्मवाणीमा फर्माउनुहुन्छ, राख्नुहुन्छ सुन्दर साथी, यो अखण्ड छ, अलेखे छ, अनन्त छ, जुन तपाईँ हामीले पाएका छौँ, यसलाई हृदयमा गरौँ। र यो संसार होइन, त्यो 25 पक्षी परमधामलाई हामी हृदयमा राज्य महाराजको सुर्ता मूल मिलाप सुरत एक राखिए मूल मिलावे माहे सात श्यामाजी तले भौम बैठे जाएँ, जहाँ त्यो 25 पक्षी परमधामको मा राज्य महाराज श्यामा महारानीसँग विराजमान हुनुहुन्छ, जुन हामी बाह्य तत्त्वमा 12,000 ब्रह्मा सृष्टिहरू हामी विद्यमान छौँ, त्यहाँ आफ्नो सुरता मूल तनमा हामी जागृत गराउँ र भन्दै आउनुहोस्। तपाईँ हाम्रो समय मेरो त सिद्धिसक्यो, सायद मैले धेरै समय लिएँ होला, कृपया माफ गर्नुहोस्। फेरि पनि आगामी आउने सप्ताहमा हजुरहरूसँग भेट्ने बाचा गर्दै मेरो चल्दै गरेको यो छोटो ब्रह्मवाणी चर्चा यहीँ विसर्जन गर्न चाहन्छु। हजुरहरू हाम्रो आगामी आउने सप्ताह शुभ रहोस्। जति पनि अस्वस्थ हुनुहुन्छ राज्य महाराजको कृपाद्वारा उहाँहरूलाई शीघ्र अतिशीघ्र लाभको कामना गर्ने हामी निवेदन गरौँ, बिन्ती गरौँ भन्दै आजको यतिमै विसर्जन। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ की जय। प्रणाम।